क्याफे कहानी। क्याफेमा म पुग्दा बाहिर टेबलमा 3-4वटा कपहरू त्यत्तिकै रहेछन्। आउँदा आउँदै ती कप उठाउनतिर म लागेँ। ती कपहरूमध्ये रेस्ट्रेटो खाएको कप पनि थियो। कपले $1 थिचेर राखेको रहेछ। पैसा डोनेसन बक्समा राखिदिएँ। को आएछ गरिममा रेस्ट्रेटो खान फेरि? म भुतभुताउन पुगेछु। हिजोकै दारीवाल म्याम, म्याक्सले सुनेछ। मैले चुपचाप अर्डर लिन थालेँ। मफिन र चक्लेट केकको टेक अवे अर्डर पनि आइसकेको रहेछ। म्याक्सले मोनिकालाई अर्डर तयार गर्न आग्रह गर्यो अनि लाउराले सिसामा सजिएको मफिन र चक्लेट केकको सर्भिस गर्न थाले। त्यतिन्जेलसम्म म्याक्सले फेरि अर्को दुईवटा लार्ज साइजको हट चक्लेट र एउटा मिल्कसेकको अर्डर पनि लिइसकेको थियो। आज पनि गर्मी नै थियो। जाडो महिना सुरु हुन लाग्ने बेलाको छिप्पिएको गर्मी हो हिजो र आजको। यो गर्मीले मनमा कुनै तरङ्ग ल्याउँदैन। यो गर्मीले कसैलाई पनि जाँगरिलो बनाउँदैन। तर ऋतु मानिसको चाहना अनुसार आउँदैन। ऊ आफ्नै मर्जीमा चल्ने वरदान उसले प्रकृतिबाट पाएको छ। अर्डरहरू भटाभट आइरहेका थिए। कफीहरू बन्न ढिला भइरहेको थियो। मनप्रीतलाई काउन्टरमा बोलाएर म रमालाई सघाउन गएँ। रमा ग्राहकलाई दुईवटा एस्प्रेसो दिन गई। कफी दिन लम्किने क्रममा उसको क्याप भुइँमा झऱ्यो। ग्राहकको पनि आफ्नो एस्प्रेसो भन्दा पनि रमाको हेयर स्टाइलमा ध्यान गयो। ग्राहकले प्रशंसा गर्यो, Interesting hair cut, I like it. Where did you cut? Rama मक्ख परी। मुस्कानले उसको गालाको रङ झन् फक्रेर आयो। उसले झरेको क्याप टिप्न बिर्सी। Oh thanks, I had hair cut at Cowork near to my home. उसले आफ्नो जुरेली कट सुमसुम्याउन थाल्यो। And this is side undercut. देब्रे आँखा र आँखी भौ उचाल्दै आफ्नो स्टाइलको प्रशंसा गर्न थाली रमाले। ग्राहकसँग रमाले कुरा गरेको समयभित्र मैले 3वटा कफीको अर्डर लिइसकेकी थिएँ। I should also ask my partner to get this hair cut done. ग्राहकले पनि गफ दिँदै थियो। खल्तीबाट मोबाइल झिकेर हेयर सलोनको नम्बर खोज्न थाली रमाले। टोपी भुइँमै पसारिएको उसलाई अझै होस थिएन। ग्राहकको नियत अलि चिप्लियो त्यतिखेर। सलोनको होइन, रमाको पर्सनल नम्बर माग्यो उसले। नम्बर दिन रमा तम्सेकी मात्रै के थिए। मैले बिचमा सोधिदिएँ, Sir, are you waiting to get some order? ग्राहकले कुरा बुझिहाल्यो। सरी भन्दै आफ्नो एस्प्रेसो लिएर टेबलतिर गयो। सबै ग्राहकहरू असल हुँदैनन् र सबै असलहरू ग्राहक बनेर पनि आउँदैनन्। ग्राहकहरूलाई थम्याउन जान्नुपर्छ। यदि सही परख भएन भने दुर्घटना पनि निम्तिन सक्दछ। ग्राहक इम्प्रेस हुनु राम्रो कुरो हो, तर उनीहरूलाई हामीले कति ठाउँ दिने भन्ने हामीमै भर पर्छ। यी कुराहरू मैले बारम्बार रमालाई सिकाइरहेकी हुन्छु। ध्यानपूर्वक नै सुनिरहेकी हुन्छे ऊ, अनि बिर्सी पनि हाल्छे। कहिलेकाहीँ पेरिस भेना जस्तै ग्राहक आउनु नि है दिज्यू, कुरा मिलाउने सिपालु छे रमा। पेरिस भेना जस्तै मायालु ग्राहक हो कि भनेर पो बोले कि त उसले पनि। फताई म आफ्नै काममा व्यस्त भएँ। क्याफेमा ग्राहकहरूको मानो बाढी नै आएको छ। सबलाई भ्याइ नभ्याइ छ। रमा र म कफी बिन्स मेसिनमा अपलोड गर्दै कफी बनाउन व्यस्त भयौँ। कफी बिन्स पिसिएर धुलै धुलो हुँदै झर्दै थियो। ती धुलालाई प्रोटा फिल्टरले समेटेर आफूभित्र समेट्दै थियो। ती समेटेका कफीलाई ट्यापरले बेस्कन थिचिरहेको थियो। त्यो थिचिएको कफी ग्रुप हेडमा गएर बेसरी कसियो। तल कफीका कपहरू कफीको लेदो थाप्न तमतयार भए। Ready, steady, go. 30 ml standard shot केही सेकेन्डमै तुर्र झऱ्यो। एकातिर कफी तुर्र झरिरहेको थियो भने अर्कोतिर स्टिम आर्मले मगको दुधलाई 60 डिग्रीसम्म तताएर फिज निकाल्दै थियो। कफीको अर्डर अनुसारको दुधको फिज निस्कँदै थियो। Cappuccino is ready. Your Americano, sir. Enjoy your mocha, ma'am. Here you go with chai latte. How can I help you today? Wanna grab coffee? One spoon of sugar? Without sugar? Small, medium or large? $5 please. $3 $50 for medium cup. Cash or order? Please wait for a moment. It won't take long. Your order is ready. Enjoy. यी वाक्यहरू क्याफेमा बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म गुन्जिरहन्छन्। कहिले धीमा त कहिले तेज यिनै वाक्यहरू क्याफेमा ओहोर दोहोर गरिरहन्छन्। जसरी मन्दिरमा भजन र सङ्गीत गुन्जिँदा मन्दिरको शोभा बढ्छ, त्यसरी नै मेरो क्याफेमा यस्ता वाक्यका लयहरू चलिरहँदा क्याफेले एउटा गति पाउँछ। जति बेसरी र छिटो छिटो यी वाक्यहरू गुन्जिरहन्छन् त्यति त्यति नै मेरो क्याफे सुशोभित बन्दै जान्छ।